हामी चाहिँ हिजो तानदिङदेखि आइपुगेर रेस्ट गरेर आज बिहानै फ्रेस भएर फेरि सारङकोट जाँदैछौँ। सारङकोट चाहिँ हामी चारजना मात्रै जाँदैछौँ, किनभने तिनजना चाहिँ अलिक थकित भएको छ अरे, त्यसैले सकेन जानु। अनि हामीले चारजना दाइ, म, दुईजना दोस्तहरू चाहिँ जाँदैछ अगाडि, हामी चाहिँ यहाँ बिस्तारै सिन हेर्दै। ल, हामी चाहिँ यसरी आइरहेका छौँ। भ्यू झन् जति माथि चढ्दै त्यति राम्रो देखिँदैछ। हाम्रो केटाहरू चाहिँ अहिले पछाडि हल्का रेस्ट गर्दैछ, आउँदैछ र हामी चाहिँ बाटो चाहिँ यस्तै छ। गाडी पनि आउनु चाहिँ आउँछ। दाइ, ठिक छ त?
सही हो। यतिको चाहिँ चाहिन्छ क्या जिन्दगीमा कन्फिडेन्ट। कति भनेपछि हाम्रो
हजुर दाइ।
अरू होइन, हेर्दै आउँदा नि।
हामी जाने चाहिँ ठ्याक्कै ऊ परको दाइ, ऊ पर छ नि त टुप्पी त्यही त हो। हजुर दाइ, हो त्यही टुप्पा हो दाइ। ल, यस्तै छ है। ल, हामी चाहिँ धेरै क्लोजिङ भइसकेको छौँ। दोस्तहरू चाहिँ अगाडि छ। बाटो चाहिँ यस्तै छ, सिन्धुलीको जस्तो झन्डै झन्डै उकालो उकालो, टर्निङमा टर्निङ।
कति राम्रो हो।
है, भुक्क परेको।
मोटाएर यत्रो भयो।
यता सारङकोट।
दामी।
दामी छ सारङ। यो
फर्स्ट टाइम हो।
हाम्रो गणेश भगवान्को चाहिँ यस्तो बनाइदिएको रहेछ।
धेरै पछि आयो।
दाइ, पहिला आउँदा चाहिँ टावर मात्रै थियो होला नि दाइ?
त्यही भ्यू टावर मात्रै थियो कि, पुरानो होला।
यस्तो चाहिँ यताको सिन चाहिँ यहाँ लेक साइड यता तलतिर।
What's up, man?
खिचिदिइराखौँ न, के गर्दो रहेछ नक्रा।
Come, come, come. इधर आओ, इधर। के रे?
यहाँ चाहिँ एउटा आर्ट हानिदिएको रहेछ ढुङ्गामै। बुझ्नु चाहिँ बुझिँदैन तर। हामी आएको बाटो चाहिँ यता तलतिरबाट। हाम्रो दाइ र साथी चाहिँ रिचुअल्स गर्दैछ है। खै के हो चाहिँ थाहा छैन, त्यही पनि यसो।
मनासुलु यहाँ रहेछ।
हाम्रो यो हिमालको चाहिँ यो के अरे ब्लु प्रिन्ट जस्तै होइन दाइ, ब्लु प्रिन्ट।
लामजङ हिमाल, चोरी यो चोरी पनि देखिन्छ।
धौलागिरी उता, अन्नपूर्ण हिमालयन रेन्ज चाहिँ यहाँदेखि यति र मनास्लु हिमाल रेन्ज चाहिँ यता देखेको छैन।
मनासुलु त्यो चोरी देखिन्छ, लालपुरतिर लामजङ हिमाल, अन्नपूर्ण।
तर हामी चाहिँ अब फर्किन्छौँ, होटल फर्किन्छौँ खाजासाजा खाएर। र भ्यू चाहिँ यस्तो देखिरहेको छ यताबाट, एन्टी लाइट परेर राम्रो चाहिँ देखेको छैन। ऊ त्यताबाट आएको हामी उपर सिधा लेक साइड।
ए तल
हजुर,
क्रपु डाँडामा माथि
यो
डाँडामा गाउँ।
फर्स्ट टाइम बिहानको ब्रेकफास्ट चाहिँ हान्दैछौँ हामी भन्ज्याङमा।
मैले त त्यसलाई त्यो हामी भित्र पस्दामै देखाएको थियौँ कि, देखाएको थिएँ होइन।
ए तपाईँले त भित्रै देखायो भने बोल न बोल।
म त यसले भनेछ कि भन्ने कि के अरे के भन्छ,
दोस्त भएको छैन यार। हामी चाहिँ बिहानको ब्रेकफास्ट खाइसकेर नि फेरि लामागाउँ भ्यू पोइन्ट सुकुटी हान्नु बिहानै।
यो सुकुटी देखाएन बिहान नै सुकुटी हो अब।
यहाँको चाहिँ लभली छ अरे सुकुटी। त्यसरी हामी चारजना दाजुभाइहरू चाहिँ टक्क सुकुटी खान आएको छौँ। यहाँ यसरी सुकाउनु हुँदो रहेछ सुकुटी चाहिँ, यसरी सुक्दो रहेछ। अब खानुपर्छ भित्र होइन त दाइ?
बहिनीले मजाले सुकाउँदैछ त्यहाँ, मिठो पारामा काट्दैछ त्यहाँ।
यहाँ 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 कटाइ हुँदैछ फेरि, लभली कटाइ। स्पेस पनि राम्रो रहेछ।
माथि
सो माथि पनि स्पेस रहेछ। हामी चाहिँ माथि निस्किँदैछौँ।
ओ चल्दो रहेछ यार।
ठन्डी ठन्डी कुल कुल रहेछ यता। यस्तो रहेछ view.
सिँढी लग्यो भने अट्न त अट्छ।
हाम्रो घरमा त बस्ने हो।
हजुर,
त
So this is the view from Lamagaun view point Sukuti.
हजुर हजुर। जीवन दाइले
Anti light परेछ नि त दाइ, कस्तो छ त दाइ?
ल त्यही हो, तिमीलाई आउनु मन छ भने आऊ, आउनु मन छ भने।
दामी छ यार। यो त लोकल बाँको हो, लोकल बाँको।
यहाँ कोक हुँदैछ। चाहिँ हामी फर्किँदैछौँ सुकुटी खाएर, साथीलाई प्याकिङ गरिदिएर।
हुन्छ, म तपाईँलाई कल गर्छु अहिले।
यस्तरी सुक्दो रहेछ यहाँ चाहिँ।